नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम हेल्थ टक सो। बीजी हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ टक सोको प्रत्येक एपिसोडमा हामी फरक फरक डाक्टरसँग कुराकानी गर्ने गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त, तपाईँको आरोग्यताको कामना गर्छौँ हामी। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको एकदमै केयर गर्नुहोला। स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि व्यक्ति स्वस्थ छ भने उसले जीवनमा हरेक प्रकारका काम गर्न सक्छ, सफलता हासिल गर्न सक्छ। र आजको अङ्कमा हामी अलिकति फरक विषयमा कुरा गर्छौँ। कहिलेकाहीँ वृद्धावस्थामा व्यक्तिलाई केयर टेकरको जरुरत पर्छ, कोही हेरचाह गर्ने व्यक्तिको जरुरत पर्छ। धेरै डेभलप कन्ट्रीहरूमा त बुढापाका व्यक्तिहरूलाई, वृद्ध व्यक्तिहरूलाई केयर टेकरको साथमा राखिन्छ। दिनभरि साँझ कसैले हेरिदिरहेको हुन्छ, परिवारको सदस्यहरू काममा बाहिर गइरहेको हुन्छ। यङ खालको भने वृद्धहरूलाई अरू कसैको साथमा राखिएको हुन्छ, जसले औषधि, खानपान यी सबै कुराहरूमा, दिशापिसाबदेखि सबै कुरामा केयर गरिरहेको हुन्छ। आज हामी त्यसै सवालमा कुरा गर्न गइरहेका छौँ। बीजी हस्पिटल एन्ड रिसर्च सेन्टरले एउटा नयाँ प्रोग्राम ल्याइरहेको छ। त्यो नयाँ प्रोग्राम के छ, कसरी अगाडि बढ्दैछ, त्यसमा आम मानिसले, आम उपभोक्ताले कसरी सेवा प्राप्त गर्छन्, त्यो विषयमा आज चर्चा गर्छौँ। मसँग हुनुहुन्छ बीजी हस्पिटल एन्ड रिसर्च सेन्टरमा सेवारत डाक्टर प्रकृति पोखरेल। डाक्टर साहब, welcome to our show.
नमस्ते, thank you.
Doctor साहब, हजुर बीजी हस्पिटलमा आबद्ध हुनुहुन्छ। बीजी हस्पिटल धेरै साइकेट्रिक बिरामीहरूलाई उपचार गर्दै आइरहेको छ अनि त्यसपछि बिरामीहरू लाभान्वित भइरहेका छन्। त्यहीँ इनपेसेन्ट पनि छ, आउटपेसेन्ट पनि छ, सबै प्रकारको सेवा छ। तर अहिले पछिल्लो क्रममा यहाँहरूले एउटा नयाँ प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ, केयर गिभरहरूलाई चाहिँ नि ट्रेनिङ दिँदै हुनुहुन्छ। त्यो ट्रेनिङ कस्तो हो, कहाँबाट आयो, त्यो विषयमा जानकारी दिनुहोस् न। के हो त केयर गिभर भनेको?
हजुर, केयर गिभर भनेको अब हामीले नेपालीमा भन्नुपर्दा हेरचाहकर्ता भनेर भन्छौँ। हेरचाहकर्ता भनेको यस्तो व्यक्ति हो जसले अब वृद्ध अवस्थामा हुनुभएको या त बिरामी, अशक्त, जसले आफ्नो ख्याल आफै राख्न सक्नुहुन्न, उहाँहरूको दैनिक क्रियाकलापमा ध्यान मद्दत पुर्याउने गर्नलाई अनि उहाँहरूलाई आवश्यकता अनुसारको सहयोग गर्ने व्यक्तिहरू नै केयर टेकर अथवा हेरचाहकर्ताहरू हुनुहुन्छ।
त्यो हेरचाह गर्ने भन्ने बित्तिकै सम्भवतः कि बच्चालाई कि वृद्धलाई नै हो।
हजुर
अलमोस्ट बच्चालाई हेरचाह चाहिँ प्यारेन्ट्सहरू आफैले गर्न खोजिरहेको हुन्छ जनरली।
हजुर
अब त्यो वृद्धावस्थामा घरको सदस्यहरू होइन, छोरा बुहारी छोरीहरू अलिकति घरमै बसेर वृद्ध व्यक्तिलाई केयर गर्न नसकिरहेको हुन्छ।
हजुर
अब ग्रामीण परिवेशमा त त्यो आफ्नो परिवारको सदस्य कोही न कोही हुन्छ, नत्र वृद्ध एक्लै पनि बस्नुहुन्छ। अलिकति सहरी जीवनशैलीमा अलिकति डेभलप वातावरणमा चाहिँ नि त्यो नेपालमा त भर्खरै आउँदैछ त्यो ट्रेन्ड, त्यो ग्लोबली त्यो ट्रेन्ड चाहिँ डेभलप भइरहेछ।
हजुर
अब यहाँहरूले केयर गिभर भनेको कस्तो व्यक्तिलाई चाहिँ ट्रेनिङ दिन लागिराख्नु भएको छ?
हजुर, केयर गिभर जो कोही पनि हुनसक्छ। त्यो रोजगारको लागि मात्र होइन, आफ्नो घर परिवारमा पनि अब बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई राम्रोसँग केयर दिनको लागि पनि त्यो ट्रेनिङ लिन सकिन्छ।
हजुर,
ट्रेनिङ
जस्तो अहिले त्यो ट्रेनिङ लिन चाहिँ यहाँहरूले नयाँ प्रोजेक्ट सुरु गर्दै हुनुहुन्छ, यो चाहिँ काहीँ सिटिबिटीबाट अथवा कतैबाट त्यसको एफिलिएसन, त्यसको सम्बन्धन अथवा त्यसको अनुमति लिनुपर्ने हो के छ?
हजुर, हाम्रो केयर गिभर ट्रेनिङ चाहिँ नि सिटिइभिटीबाट सम्बन्धन प्राप्त हो।
ए हजुर,
हामीले भर्खरै नै मान्यता प्राप्त गरेका छौँ र अब हामी छिट्टै नै त्यो ट्रेनिङ स्टार्ट गर्ने क्रममा छौँ हस्पिटलमा।
ए हजुर। जस्तो कति महिनाको ट्रेनिङ हुन्छ त्यो चाहिँ?
यो ट्रेनिङ हामीले छोटो अवधिको भनेर नै लिएका छौँ र यो 3 महिने ट्रेनिङ हुन्छ।
एउटा क्लासमा कति विद्यार्थी राख्नुहुन्छ?
एउटा क्लासमा 20 जना भनेर तोकिएको छ।
विद्यार्थी भन्ने बित्तिकै अब त्यो सर्टेन त्यसको योग्यता भनौँ न, कमसेकम त्यहाँ सिक्न आउने, ट्रेनिङ लिन आउने व्यक्तिले कतिसम्म पढ्न पर्छ, मिनिमम योग्यता उसको कति हुन्छ?
हजुर हजुर, योग्यताको विषयमा चाहिँ नि के भनेर राखिएको छ भन्दा उहाँहरू 8 कक्षा पास गरेको हुनुपर्नेछ र 18 वर्ष पुगेको हुनुपर्नेछ।
हजुर,
माथिल्लो उमेरको चाहिँ नि केही लिमिट छैन।
40सम्म राख्न सकियो होइन?
सकिन्छ।
अब त्यो केयर गर्न जाने व्यक्ति आफैलाई केयर गर्नु पऱ्यो भने त सम्भावना रहेन। जो यङ छ, काम गर्न सक्छ, कुनै रोग छैन, त्यस्तो व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ नि त्यो सेन्टरमा भर्ना हुन पायो।
हजुर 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 हजुर, पाउनुहुन्छ।
18 वर्ष काटेको नेपाली नागरिक, 8 कक्षा पास गरे, कमसेकम कतिपय अक्षरहरू नेपालीका अक्षर अङ्ग्रेजी अक्षरहरू बुझ्न सक्ने हुनु पर्यो है।
नागरिक, आठ कक्षा पास गर्नुभएको। हजुर।
अब यो ट्रेनिङ 3 महिने भन्नुभयो होइन यहाँले, कस्तो प्रकारको कोर्स सिकाइन्छ त्यहाँ चाहिँ नि खास गरी?
हजुर। यो ट्रेनिङ 3 महिने हुन्छ अनि सैद्धान्तिक र प्रयोगात्मक गरेर नै हुन्छ।
हजुर।
अनि 80% चाहिँ प्रयोगात्मक हुन्छ र 20% मात्र सैद्धान्तिक गरेर सिकाइन्छ।
कुराहरू। हजुर।
अनि
जस्तो अब त्यहाँ सिकाउँदाखेरि प्र्याक्टिकल्ली प्रयोगात्मक सिकाउँदाखेरि त्यहीँ बिरामी छन्, तिनै बिरामीहरू कोही बिरामी एकदमै अशक्त छन्, तिनीहरूलाई कसरी केयर गर्ने, तिनीहरूलाई औषधि कसरी दिने, तिनीहरूलाई खाना कसरी दिने, इभन कतिपय बिरामीहरूलाई त होइन टोइलेटको प्रबन्ध पनि मिलाउनु पर्ने हुन्छ, दिसा पिसाबको चाहिँ विसर्जन गरिदिनु पर्ने हुनसक्छ, त्यो हस्पिटलले नै सिकाउँछ त्यहाँ।
हजुर। हजुर। हजुर, सुरुमा चाहिँ अब थ्योरी सैद्धान्तिक गरेर सिकाइन्छ।
हजुर।
अनि त्यसपछि यस्तै डमीहरूमा अनि त्यसपछि कस्तो उपकरण कसरी चलाउने भनेर सिकाइन्छ।
हजुर।
सिधै हामीले बिरामीमा नै चाहिँ सिकाइँदैन।
ओके ओके।
अनि त्यसपछि उहाँहरूले त्यो सिक्दै सिक्दै गएपछि चरण चरणमा हुन्छ। अनि त्यसपछि बल्ल अनि बिरामीमा प्र्याक्टिकल।
सिकाउने भनेको त अब सिनियर नर्सहरू अनि डक्टरले होइन, अब भनौँ न कसरी बिरामीलाई उठाउने सुताउनेदेखि लिएर यस्ता कुराहरू नर्सहरूले सिकाउनुहुन्छ भने औषधिको पाटो अनि खानाको पाटो कसरी खुवाउने, कुन कुन औषधि डक्टर लेखिदिएको हुन्छ त्यसलाई चाहिँ नि हेरेर कसरी दिन सकिन्छ, कोही बिहान होला कोही बेलुका दिउँसो, खाना अगाडि खाना पछाडि, यस्ता कुराहरू सबै चाहिँ नि त्यहाँको मेडिकल टिमले चाहिँ नि त्यो ट्रेनिङ लिन आउने व्यक्तिलाई चाहिँ सिकाइरहेको हुन्छ होइन।
हजुर। हजुर, हाम्रो स्पेसली अब ट्रेनिङ दिनलाई तोकिएको हुन्छ व्यक्ति।
हजुर।
अब उहाँहरू अब सिटिभिटीले नै उहाँहरूलाई कस्तो भनेर अब क्वालिफिकेसन भनेर राखिदिएको छ भन्दाखेरि नर्सिङ कि त अनमी हुन्छ नि, उहाँहरू अनमी कि त नर्सिङ गर्नुभएको व्यक्तिहरू र उहाँहरूले ट्रेनिङ टिओटी भन्ने ट्रेनिङ हुन्छ नि, ट्रेनिङ अफ ट्रेनर्स, त्यो लिएको एक हप्ताको ट्रेनिङ लिनुभएको अनि एक वर्ष जति एक्सपिरियन्स भएको उहाँहरूलाई चाहिँ नि क्वालिफाइड फर केयर गिभर ट्रेनिङको दिनको लागि चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ।
ओहो।
अनि उहाँहरूलाई नै हामीले ट्रेनरको रूपमा राख्छौँ।
ओके। अब कतिपय त्यही क्षेत्रमा काम गरेको व्यक्ति हुनुहुन्छ, कतिपय नर्सहरूले नै सिकाइदिनु पर्ने हुन्छ, कतिपय हकमा डक्टर्सहरूले पनि भनिदिनु पर्ने हुन्छ।
हजुर।
त्यो सिकाउने म्यान पावर चाहिँ यहाँको हस्पिटलमै उपलब्ध हुनुहुन्छ सबैजना होइन?
हजुर। हजुर।
ओके। सिटिभिटीले दिने ट्रेनिङ अथवा सिटिभिटीले अनुमति दिइसकेपछि हस्पिटलले दिने ट्रेनिङमा चाहिँ नि तपाईँहरूले त्यो 3 महिना सिकिसकेपछि कोही पनि व्यक्तिले उसले चाहिँ एउटा भ्यालिड सर्टिफिकेट चाहिँ प्राप्त गर्छ हो।
हजुर। हजुर।
त्यो सर्टिफिकेट देखाएर उसले नेपालमा अथवा विदेशमा पनि कुनै रोजगारीमा जान पायो।
हजुर, यस्तो भनेर लेख्नु भएको छ। अब मोड्युलहरू 10वटा हुन्छ होइन, त्यो ट्रेनिङ अवधिभर मोड्युल 10वटा हुन्छ, जसमा उहाँहरूलाई भविष्यमा अब जस्तो पनि बिरामीहरू अनि जस्तो पनि अवस्थामा केयर दिन सक्ने सबै सक्षम बनाउँछ।
हजुर।
अनि सबै मोड्युलहरूमा मूल्याङ्कन हुन्छ होइन। मूल्याङ्कनमा अब जसले ट्रेनिङ दिनुहुन्छ उहाँले मूल्याङ्कन गर्नुहुन्छ अनि त्यही अनुसारले सबै पास गर्नुभएपछि चाहिँ बिजी हस्पिटलले नै उहाँहरूलाई सर्टिफिकेट दिन्छ। अनि त्यसपछि उहाँहरू सिटिभिटीको त्यो सिटिभिटीले लिने इक्जाम दिनलाई सक्षम हुनुहुन्छ। अनि अर्को मान्यता प्राप्त ट्रेनिङ सर्टिफिकेट चाहिँ सिटिभिटीबाट प्राप्त गर्न सक्नुहुन्छ।
ओके। अब यो ट्रेनिङमा तपाईँको 3 महिनामा एक ब्याच उत्रिन्छ होइन?
हजुर।
अनि त्यो 3 महिनामा त्यही 20 जनालाई पढाइराख्ने कि फेरि प्रत्येक हप्ता प्रत्येक दिन अर्का नयाँ नयाँ चाहिँ नि ग्रुप बनाउँदै जाने हो?
अहिले हामी पहिलो चरणमै छौँ। हामी फर्स्टमा हेर्छौँ यो ब्याच अनि उहाँहरूको फिडब्याक सबै कुराहरू लिएर अनि आफ्नो पनि सुधार गर्नुपर्ने कुराहरू के के छ सबै कुराहरू हामी मूल्याङ्कन गरेर अनि हामी अरू अरू ब्याचमा पनि सञ्चालन गर्ने सोचेका छौँ।
हजुर। तयारीमा हुनुहुन्छ। ओके। अब त्यो महिलाहरूलाई मात्रै हुन्छ कि पुरुषलाई पनि हुन्छ यो खालको तालिम?
यो खालको तालिम महिला पुरुष दुवैलाई हुन्छ।
दुवैलाई हुन्छ।
हजुर।
अनि तपाईँले यो तालिम त लिएर आउने जुन वातावरण तयार गर्नुभयो, जुन कुरा सुरुवात गर्दै हुनुहुन्छ, यो चाहिँ नेपालकै कन्टेक्समा त्यस्ता खालका म्यान पावरहरू चाहिने रहेछन् जस्तो फिल गर्नुभयो अथवा होइन इन्टरनेसनल मार्केटमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ रोजगारीलाई जान चाहिँ केमा जाने त भन्दाखेरि मान्छे केही पनि सिप छैन, कमसेकम यो सिप भयो भने कमसेकम त्यहाँ जागिर पाउँछ भन्ने त्यो सोच चाहिँ हुन्छ नि, कुन चाहिँ सोचले यहाँहरूलाई चाहिँ स्टिमुलेट गर्यो त?
हजुर। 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 अहिलेको समय हेरेर दुवै देशमा तथा विदेशमा, अनि अघि मैले भने जस्तै रोजगारीका लागि मात्र होइन, आफ्नै परिवारको सदस्यहरूको राम्रो हेरचाहको लागि पनि भनेर, अनि अहिले समयको डिमान्ड अनुसार होइन, डिमान्डेबल जब यस्तो भनेर हामीले लिएर आएका हौँ।
हजुर। Okay, that's good. अब कुनै पनि कुराहरू सिक्दाखेरि होइन, अब त्यो जागिरलाई मात्रै नभइकन आफूलाई आफ्नै परिवारको सदस्यलाई पनि सिक्नु राम्रो हो। हुन त मान्छेले ब्लड प्रेसर नाप्न जान्नु होइन, यी सामान्य चाहिँ फर्स्ट एडका कुराहरू जान्नु पनि उपयुक्त हो।
हजुर। हजुर।
त्यो अर्थले ल्याउँदाखेरि रिसेन्टली हेर्दाखेरि मान्छेहरू बेरोजगार छ होइन, त्यो बेरोजगारहरूलाई रोजगार बनाउनु पर्ने पनि एउटा आवश्यकता हो।
हजुर। हजुर।
यसमा चाहिँ नि ट्रेनिङ लिइसकेको व्यक्तिले बिजी हस्पिटलमै पनि काम गर्न पाउने वातावरण कतिको देख्नुहुन्छ यहाँले?
धेरै नै देख्छु म है। हाम्रो हस्पिटलमा अब जब अपर्च्युनिटिजहरू धेरै नै छ, अनि त्यसरी चाहिने लामो समय त्यहीँ बस्ने होइन, डे केयर सर्भिस पनि हाम्रोमा छ नि त। अनि त्यसरी बिजी हस्पिटलमा पनि उहाँहरूले काम पाउन सक्नुहुन्छ, रोजगारी।
मैले कतिपय हकमा चाहिँ नि बिजी हस्पिटलका बिरामीहरू त्यहीँ उपचार भएर त्यहीँबाट ठिक भएर त्यहीँ जागिर खाइरहेको काम गरिरहेको धेरै देखिरहेको छु है।
हजुर।
त्यो अर्थले भोलिको दिनमा केयर टेकरहरू अथवा केयर गिभरहरूले पनि भोलि चाहिँ नि त्यहाँ जागिर पाउने सम्भावना हुनसक्छ है।
हजुर।
अब यो तालिमको सुरुवात चाहिँ कहिलेदेखि हुँदैछ?
तालिमको सुरुवात अब हामी निवेदन
लिँदै हुनुहुन्छ।
लिँदै छौँ, अनि त्यसपछि अब हामी असारको अन्तिमतिर या त साउनको अगाडि हप्तातिरबाट सुरु गर्ने सोचमा छौँ।
भनेको नयाँ आर्थिक वर्षबाटै सुरु गरिन्छ।
हजुर।
ओके, अब फर्म खुल्यो, कोही पनि इच्छुक व्यक्तिहरूले चाहिँ नि बिजी हस्पिटलमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। केयर गिभरको चाहिँ ट्रेनिङ छ, 3 महिने ट्रेनिङ, त्यसमा चाहिँ नि यो यो खालको व्यक्तिले चाहिँ फर्म भरेर तालिम लिएर रोजगारीको लागि उपयुक्त सर्टिफिकेट प्राप्त गर्नुहुन्छ भनेर हामीले चाहिँ नि त्यो आह्वान गर्न मिल्छ। अब
हजुर, अब आह्वान गर्न मिल्छ लगभग। हामी अन्तिम अन्तिममा पुगेका छौँ त्यो सबै तयारीको। अब हामीले छिट्टै फर्म खुलाउनेछौँ र हाम्रो फेसबुक पेज अनि अन्तबाट पनि हामी त्यो सूचना दिनेछौँ।
हजुर, दिनेछौँ।
हजुर।
ओके, कस्तो लाग्छ तपाईँलाई यो खालको ट्रेनिङहरू पनि ल्याउँदै गर्दाखेरि आम व्यक्तिहरू जो अलिकति धेरै शैक्षिक योग्यता हासिल गर्न सक्नु भएको छैन, रोजगारीमा लाग्न सक्नु भएको छैन, आर्थिक हिसाबले पनि त्यति स्ट्रङ हुनुहुन्न, त्यस्तो व्यक्तिहरूको लागि यो तालिमले उहाँहरूको एउटा जीविकोपार्जनको लागि जीवनलाई एउटा चाहिँ सहज बनाउन सक्छ, एउटा जीवन उपयोगी सिप हो जस्तो फिल हुन्छ यहाँलाई?
हजुर। हजुर, एकदमै एउटा यो जीवन उपयोगी सिप पनि भयो, उहाँले यसबाट अब आय स्रोत पनि भयो र त्यसका साथै अब यो अलि सर्भिस ओरिएन्टेड जस्तो भयो नि त, आफूले अरूलाई ख्याल गर्ने होइन, त्यो गर्दाखेरि अलिकति आफूलाई पनि सेटिस्फ्याक्सन हुने जस्तो पेसा पनि हो जस्तो लाग्छ मलाई।
हजुर। कतिपय व्यक्तिहरू जो अहिले आफ्नो जिन्दगी भनौँ न 30, 35, 40मा गइसक्नु भएको छ, कुनै जिन्दगीमा लाग्थ्यो होला उहाँलाई नर्स पढ्न पाएको भए होइन, अनामी नै गर्न पाएको भए, अथवा मेडिकल सेक्टरमा छैन एउटा सेतो एप्रोन लगाएर चाहिँ बिरामीहरूको टेक केयर गर्न पाएको भए भन्ने खालको फिल हुन्थ्यो।
हजुर।
त्यो चाहिँ जिन्दगीभर मिसिङ भइरहेको हुन्छ कतिपय व्यक्तिलाई, त्यो रहर हुन्छ।
हजुर। हजुर।
एक लेभलमा यतिको ट्रेनिङले भने पनि कमसेकम बिरामी र वृद्ध व्यक्तिहरूको टेक केयर गर्दा, औषधिहरू खुवाउँदा, उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्दाखेरि त्यही व्हाइट एप्रोन लगाएरै त्यो काम गर्दाखेरि आफूलाई पनि एउटा प्राउड फिल त हुन्छ नि होइन।
हजुर। हजुर।
कुनै न कुनै उपायबाट एउटा बिरामी र अशक्त व्यक्तिहरूको टचमा सेवा गर्ने उद्देश्यले त्यहाँ पुग्न त सकिँदो रहेछ है।
हजुर।
त्यो पनि एउटा स्ट्रङ पोइन्ट, गुड पोइन्ट होइन।
हजुर। हजुर।
ओके, अब फर्म एप्लाईको लागि के गर्ने? अनलाइनमा जाने अथवा बिजी हस्पिटलमा एकचोटि भेट्ने अथवा फर्म लिँदैमा तपाईँले एक प्रकारको चाहिँ नि सामान्य सर्ट एउटा इन्टरभ्यू लिएरै फर्म लिनुहुन्छ, के गर्नुहुन्छ?
हजुर। एउटा सानो इक्जाम जस्तो पनि गर्नु भनेर निर्देशन दिएको छ। अब हामी सुरुमा फर्म कसरी गर्ने त्यो पनि हामी अलि हजुर हजुर, इन्ट्रान्स इक्जाम जस्तो पनि लिने भनेर छ।
एउटा इन्ट्रान्स इक्जाम जस्तो होइन? हजुर,
अब त्यो हामीहरू सबै यो सबै सूचना चाहिँ हामी बिस्तारै सर्कुलेट गर्छौँ।
ओके। व्यक्ति राम्रोसँग शुद्ध बोल्न सक्नु पर्यो होइन, रिसा प्रवृत्तिको हुनु भएन, उसको आचरण नर्मल हुनु पर्यो, सरसफाइमा पनि ध्यान दिनु पर्यो होइन।
हजुर। हजुर।
व्यक्तिलाई एकचोटि फर्म लिएर आउँदाखेरि उसको उसले कस्तो बोल्छ, कसरी बिहेभ गर्छ, सफा सुग्घर कस्तो छ होइन, शारीरिक अपाङ्गता छ कि काम गर्न सक्छ, यी सबै कुरालाई हेरेर होइन, उसको धैर्यता, उसको हम्बलनेस हुन्छ नि, त्यो बडी ल्याङ्ग्वेज, यी सबै कुरालाई हेरेर चाहिँ यतिको व्यक्तिलाई तालिम दियो भने भोलि बुढापाका वृद्ध व्यक्तिहरूको स्याहार पक्कै गर्छ भन्ने खालको छैन, उसको आउटलुकबाटै पनि केही न केही स्टडी गरिन्छ होइन।
हजुर। हजुर। हजुर।
ओके, अब हामी आजको विषयमा चाहिँ डाक्टर साहब अब यही केयर गिभरकै विषयमा हामी कुरा गरिराखेका छौँ, अरू विषयमा हामी आज जाँदैनौँ।
हजुर।
भनेपछि बिजी हस्पिटलले केयर गिभरको तालिम छिट्टै गराउँदैछ, फर्म खुल्यो होइन, त्यसको फर्म खुल्यो, अब कोही पनि व्यक्तिहरू इच्छुक व्यक्तिहरूले आएर फर्म भर्न सक्नुहुन्छ भनेर आजदेखि हामी चाहिँ एनाउन्स गर्न सक्यौँ है।
हजुर। हजुर। हजुर, सक्छौँ।
ओके, बाँकी कुराहरू चाहिँ हामी फेरि हाम्रा वेबसाइटहरू, पेजहरूमा, बिजी हस्पिटलको पेजहरूमा राख्ने नै छौँ होइन डाक्टर साहब?
हजुर, हजुर।
ओके, हामी कार्यक्रमको लगभग अन्तमा छौँ, के भन्नुहुन्छ?
हजुर। कोहीलाई ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ भने एकचोटि आएर बुझ्न सक्नुहुन्छ।
ओके, हजुर,
हाम्रो हस्पिटलमा हामी सबै जानकारीहरू दिन्छौँ। अनि केही कुरा अझै धेरै जान्न मन लागेको छ भने पनि हामीहरू एकदम रेडी छौँ हजुरहरूलाई त्यो सेवा दिनको लागि।
Okay,
अनि आज यहाँ मलाई यहाँ आएर बोल्ने मौका दिनुभएकोमा फेवा टेलिभिजन र ऋषि सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
thank you, thank you so much doctor साहब। साँच्चै नै बिजी हस्पिटल एन्ड रिसर्च सेन्टरले ल्याएको नयाँ प्रोजेक्ट केयर गिभर ट्रेनिङको चाहिँ जुन अब हामी छिट्टै सुरु गर्दैछौँ भन्नुहुन्छ डाक्टर साहबले, यो चाहिँ एकदमै सराहनीय र राम्रो प्रोजेक्ट हो। आम मान्छे जसले अवसर पाइरहेको छन् त्यो अवसरको लागि यहाँहरूको टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै डाक्टर साहबले आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोमा आइदिनु भयो, यो जानकारी दिनुभयो, यसको लागि thank you very much.
हजुर, Thank you.
Thank you once more. आज कुराकानी रह्यो बिजी हस्पिटल एन्ड रिसर्च सेन्टरले एउटा नयाँ प्रोजेक्ट ल्याउँदैछ, ल्याइसक्यो भनौँ, सिटिबिटीबाट एफिलिएटेड, सिटिबिटीबाट मान्यता प्राप्त एउटा तालिम 3-3 महिनामा हुन्छ। त्यो तालिम एक तालिममा एउटा टिममा 20 जना व्यक्तिले सहभागी हुन सक्नेछन्। त्यो भनेको लाइक नर्सिङ केयर जस्तै हो। नर्सिङ केयरभन्दा अलिकति फरक किन छ भने नर्सहरूले कतिपयमा औषधि चिन्छन्, आफैले दिन सक्छ भने यो तालिममा सहभागी व्यक्तिहरूले डक्टरले प्रिस्क्राइब गरेको औषधि दिन सक्छ, खाना दिन सक्छ, बिरामीको टेक केयर गर्न सक्छ, वृद्ध व्यक्तिहरूको स्याहार सुसार गर्न सक्छ, नेपालमै पनि होस् अथवा विदेशमा पनि एक प्रकारले रोजगारी प्राप्त गर्न सक्छ। यो तालिमले धेरै व्यक्तिहरू लाभान्वित हुनुहुन्छ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। तपाईँलाई यदि त्यस्तो तालिम लिन मन छ भने Busy hospital and research centre Matepani पोखरामा सम्पर्क गर्न सक्नुहुन्छ। आजैबाट तपाईँ त्यहाँ जान सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ, यो मौकाको फाइदा पनि लिन सक्नुहुन्छ भन्दै आजको कार्यक्रम हेल्थ टक सोबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।